दर्शकवृन्द नमस्कार। हामी एउटा खास संवादमा छौँ। यो खास संवादको साथमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक एवं वरिष्ठ पत्रकार विनु त्रिपाठी। उहाँसँग रहेर हामी समसामयिक विषयमा संवाद गर्नेछौँ। पछिल्लो समय नयाँ अधिवेशन सुरु भइसके पछाडि यो सरकारले बजेट ल्याउन सक्छ कि सक्दैन, नीति तथा कार्यक्रम समेत ल्याउन सक्छ कि सक्दैन भन्ने विषय चर्चाको विषय बनिरहेको छ। त्यति मात्रै नभएर सरकारभित्रकै आन्तरिक किचहरू, नेपाली कङ्ग्रेसका महामन्त्री र प्रधानमन्त्री केपी ओली बीचको राजनीतिक टसल, वाक वार अहिले जुन देखिएको छ, यसले के सङ्केत गर्छ? के सरकारको आयु घट्दै गएको हो? यो 9 महिने खड्को अब 10 महिना लाग्दै गर्दा सरकार कहाँ पुग्छ, सरकारको आयु कति हो भन्ने प्रसङ्ग पनि छ, अन्तर्राष्ट्रिय विषय पनि छ। त्यति मात्रै नभएर राजावादी मोमेन्टमा अब भारतको चासो के हो, के साँच्चैकै नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न भारतले के षड्यन्त्र रचिरहेको छ, के तिक्रम रचिरहेको छ भन्ने विषय पनि हामीले उजागर गर्नेछौँ। समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ वरिष्ठ पत्रकार विनु त्रिपाठीलाई। स्वागत छ सर यहाँलाई, नमस्कार गरेँ।
यस, नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा अहिले सरकार सत्ता घटक नेपाली कङ्ग्रेस र एमाले बीचमै जुन खालको राजनीतिक टसल देखिएको छ, एकले अर्काको बदख्याइ गर्ने, आलोचना गर्ने, गगन थापाले भन्नुभयो प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको एक्सेस छ भनेर भन्नुभयो। त्यसको प्रत्युत्तरमा हिजो प्रधानमन्त्रीले त्यही खालको जवाब पनि गगन थापालाई दिनुभयो। अब यसले गर्दा के सङ्केत गर्छ, यो सरकार कति जान्छ भन्ने सामाजिक र राजनीतिक वृत्तको प्रश्न छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
हस्, धन्यवाद। खास गरी अहिलेको राजनीति मात्र होइन, देशका सबै समस्याहरू प्रधानमन्त्री केपी ओली वरिपरि घुम्यो।
हजुर।
उहाँको गैर जिम्मेवारी पनि, मैले गैर जिम्मेवारी किन भन्नुभयो भने उहाँले कुनै पनि समस्यालाई समाधान गर्न खोजेको वा त्यो गम्भीरता कहीँ पनि देखिँदैन। पछिल्लो पटक हेऱ्यौँ भने पनि हामीले शिक्षक आन्दोलनलाई हेर्न सक्छौँ। शिक्षक आन्दोलन अहिले 25-26 दिनबाट राजधानी नै अस्तव्यस्त बनाउने गरी प्रदर्शन भइरहेको छ।
हो हो।
शिक्षा क्षेत्र अस्तव्यस्त छ, देशभरिका स्कुलहरू बन्द छन्। शिक्षामा के होला भन्ने एउटा नैराश्यता सुरु भइसकेको छ। जब शिक्षामै आउने विचलनले हरेक तह र तब्कामा हामीलाई समस्या थप्छ, समस्या आउँछ।
समस्या
किन मुलुकको सबैभन्दा बागडोर र त्यसलाई गाइडलाइन गरेर मुलुकलाई कहाँ लाने भन्ने कुरा शिक्षाले निर्देशन गर्छ भने यो विषयमा प्रधानमन्त्रीले कति खेलाँची, कति धेरै मजाक र खिसीटिउरी गरिदिनु भएको छ, हामीले देखेका छौँ। शिक्षकहरूको एउटा बिजोग अवस्था छ। यसले गर्दा नै भोलि गएर साना साना माग राखेर सानो सानो आन्दोलन गर्दा राज्यले कतै सुन्दै सुन्ने होइन कि यति ठुलो आन्दोलन हुँदा त राज्य यति धेरै निर्दयी हुँदो रहेछ भन्ने सन्देश प्रवाह भइरहेको छ। त्यसकारणले प्रधानमन्त्री केपी शर्मा ओलीको यो खालको गैरजिम्मेवारीपनले नेपालका समस्याहरू थुप्रँदै गइरहेको अवस्था छ।
झन् बल्झिँदै गइरहेको स्थिति छ।
हामीले यहाँ हो, अब किन बल्झिँदै गयो? एउटा समस्या नै उहाँले बल्झाउनु भएपछि अरू समस्याहरू सोत आएर थुप्रिएका छन्। बजेट नजिकै आउँदैछ, बजेटमा बहस गरेर संसदमा प्रतिपक्ष बिचमा बहस गरेर लैजानुपर्ने अवस्थामा अहिले यही आन्दोलनमा सबैको ध्यान गएको अवस्था छ। त्यस कारणले मुलुकको जब प्रमुख व्यक्ति नै गैर जिम्मेवारी हुँदो रहेछ नि, मुलुकले यो दुर्दशा भोग्दो रहेछ। विभिन्न तत्त्वहरू यही बेला खेलिरहेको अवस्था छ। अब अहिले प्रधानमन्त्री हिजोसम्म यही घडीसम्म हेरौँ भने उहाँमा कुनै संवेदनशीलता छैन, कुनै पनि प्रकारको जिम्मेवारी बोध उहाँले गर्न सक्नु भएको छैन। केही मुद्दामा उहाँका हिजो प्रशंसा भयो होला आफ्नो सार्वभौम मुलुकको सन्दर्भमा, त्योभन्दा यावत आन्तरिक विषयमा उहाँ यति कठोर र निरङ्कुश बन्दै जानुभएको छ। सम्भवतः यसले मुलुकलाई धेरै नोक्सान पार्दैछ। हाम्रो आन्तरिक व्यवस्था, आन्तरिक अर्थतन्त्र, विकास निर्माणका कामहरू सबै ठप्प बनाइरहेको अवस्था छ। त्यसकारणले तपाईँकै प्रश्नमा म आइहालेँ, यसले सत्ता गठबन्धनलाई कतै धरा ल्याउँछ कि? मैले अघिल्लो पटकको इन्टरभ्यूमा पनि तपाईँसँग भनेको थिएँ कि सत्ता आखिरीमा यो गठबन्धनकै छ र नेपाली कङ्ग्रेसको त एउटा शेरबहादुर देउवालाई भोलि प्रधानमन्त्री हुने लोभलेमा यो फुट्दैन अथवा यो टुट्दैन भन्नुभयो होला, तर बहुसङ्ख्यक नेपाली कङ्ग्रेसभित्र यो सत्ताबाट बाहिरिनुपर्छ भन्ने आवाज त्यति नै उठिरहेको छ। हिजो मात्रै एउटा पार्टीकै दोस्रो व्यक्ति हुनुहुन्छ शेखर कोइरालाले यो सरकारको कति धेरै आलोचना गर्नुभएको छ, जहाँ कि प्रतिपक्षले गरेको भन्दा बढी आलोचना नै उहाँले सार्वजनिक गर्नुभएको छ।
शेखर कोइराला कङ्ग्रेसको वरिष्ठ नेता भनौँ न।
नेपाली कङ्ग्रेसका अरू पदाधिकारीहरूले दिन्छ।
असन्तुष्टि महामन्त्रीहरूबाट देखिन थालेको छ। अस्ति भर्खर एउटा मन्त्री, ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्ती पछाडि त कान्छाराम तामाङले खुलेआम भनिरहेका छन्, मैले लाएर पुगेदेखि यो सरकार ढलाउँछु भनेर भनिरहेका छन्।
हो हो हो। अब यो चिडाउने र यो अलायन्सलाई भत्काउने काम नेपाली काङ्ग्रेस या अरू पार्टीले गरेका छैनन्, यो बुझ्नु जरुरी छ। स्वयं केपी ओलीको बिजाउने प्रकारको अभिव्यक्ति, उहाँका तीखा तीखा बाणले गर्दा उनीहरू त्यहाँबाट टाढिन खोजिरहेका छन्।
विनोद सर, अब हजुरले भन्नुभयो यो सरकार चाहिँ देश र जनताप्रति एकाउन्टेबल भएन होइन। अब यो 27-28 दिनदेखि शिक्षकहरूको आन्दोलन निरन्तर चलिरहेको छ, सरकारले टसको मस भएको देखिँदैन, कुनै मागलाई सम्बोधन गर्ने छाँटकाँट पनि देखिँदैन। र यसको सँगसँगै अब सरकार भित्रैको व्यापक असन्तुष्टिका बावजुद पनि प्रधानमन्त्री ढुक्क हुनुहुन्छ, मेरो सत्ता जोकिन्छ भनेर पनि, यसको कारण चाहिँ के हो? यसको पोइन्ट कहाँ गएर जोडिन्छ ल भन्नुहोस् त।
उहाँको यो एउटा कारण हामीले त्यही मात्रै हो कि शेरबहादुरसँगको उहाँको भेटमा शेरबहादुर देउवाले गठबन्धन टुट्दैन है, ढुक्क हुनुहोस्, बास यति नै भने हो। तर नेपाली काङ्ग्रेस एउटा यस्तो खालको प्रजातान्त्रिक पार्टी हो जहाँ सबै व्यक्तिहरूका कुरा चाहिँ सुनिन्छ होइन।
सुनिन्छ, लागु होला नहोला त्यो आफ्नो ठाउँमा छ।
केन्द्रीय समितिको अहिले बैठक बसेको छैन, पदाधिकारीको बैठक बसेको छैन र त्यो शेरबहादुर देउवालाई अलिकति सहज भए हो। भोलि त आवाज उठ्छ नि त। कान्छाराम तामाङलाई बर्खास्त गर्नुपर्ने कारण त केपी शर्मा ओलीको सरकारले पेस गर्न सकेका छैन।
सकेका छैन, सकेका छैन।
तपाईँले कसैलाई बर्खास्त गर्नुभन्दा अगाडि तपाईँले कारण दिनुपर्छ होइन।
आधार कारणहरू प्रस्तुत गर्नु पर्यो।
तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ भनेदेखि तपाईँभन्दा मुनिको कुनै व्यक्तिलाई तपाईँ हटाउँदै हुनुहुन्छ भने यो कारणले यो व्यक्तिलाई यहाँबाट हटाउन पर्ने अवस्था आयो भनेर तपाईँले कारण दिनुपर्छ।
हो।
सरकारमा भएको एउटा मन्त्री, देशकै मन्त्रीलाई हटाउने सन्दर्भमा प्रधानमन्त्रीले त कारण पेस गर्नुपर्ने होला। फेरि आफ्नो पार्टीको पनि होइन, अरू पार्टीको मन्त्री हो नि त होइन।
हो, निश्चय पनि।
एमालेमा भए त उहाँले पेलेरै लानुहुन्छ, त्यो पेलेको भन्ने त हामीले हिजो होइन वृन्दा शर्मा, भीम रावलहरूलाई उहाँले कारवाही गरेर हटाएको विषयमा पनि हामीले देखिरहेछौँ। खैर, जब केपी शर्मा ओलीले आफ्नै सहयात्री दलसँग गरेका निर्दयी निर्णयहरू छन् नि, त्यो विषयले त उहाँलाई त भोलि अप्ठ्यारो पार्छ। हिजो मात्रै के बोल्नुभयो भने अब गगन थापाप्रति इङ्गित गरेर होइन, अब फलानाले के बोलेको कुरा अब उहाँलाई अब देख्दा नै मलाई दया लाग्छ भनेर उहाँले एउटा हास्य व्यङ्ग्य गरेर खिस टेक्नु गर्नुभयो।
हो, दया लाग्छ। कङ्ग्रेसको महामन्त्री गगन थापालाई देख्दा उहाँले दया लाग्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभयो।
हो, मुलुकमा यति धेरै समस्या छन्। शिक्षकहरूको आन्दोलन सडकमा जुन जाम भइरहेको अवस्था छ, यसले आउजाउ गर्ने मजदुरदेखि लिएर बिहान बेलुका काम गर्ने व्यक्तिहरूलाई सहज ढङ्गबाट गन्तव्यमा पुग्न नसकेको अवस्था छ। शिक्षकहरूको आन्दोलनले शिक्षकहरूलाई, विद्यार्थीहरूलाई मात्रै मर्का परेको छैन, हरेक क्षेत्रलाई समस्या भएको छ।
मर्का परेको छैन कि? निश्चय पनि।
तर केपी शर्मा ओली कुनै कार्यक्रममा गएर कि त आफ्नै सहयात्री दललाई, कि त विपक्षीलाई, कि त कुनै व्यक्तिमाथि प्रहार गर्नेमा उहाँको समय गएको छ। कुनै पनि मुलुकमा यति असंवेदनशील
एकदम सब टपिकमा प्रश्न।
प्रधानमन्त्रीले सरकार चलाएको कहीँ पनि देखिँदैन।
यस अगाडिको सरकार प्रचण्ड नेतृत्वको सरकार थियो, त्यति बेला पनि व्यापक आन्दोलनहरू भएका थिए, शिक्षकै आन्दोलन पनि भएको थियो।
आन्दोलन भएको थियो, तर प्रचण्ड आफै फिल्डमा उत्रेर, कुनै दिन म प्रचण्डलाई प्रशंसा गरेको छैन, आफै फिल्डमा उत्रेर उहाँले समाधान गर्नुहुन्थ्यो।
मैले सोध्न चाहेको पनि अहिलेको ओली नेतृत्वको सरकार, ओली नेतृत्वको सरकार कि प्रचण्ड नेतृत्वको सरकार जनताप्रति बढी जवाफदायी भएको कुन देख्नुहुन्छ तुलनात्मक रूपमा?
हजुर, तुलनात्मक रूपमा हामीले हेर्न सक्छौँ 72 साल असोजमा उहाँ केपी शर्मा ओली प्रधानमन्त्री भएर यहाँसम्म आउँदै गर्दा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। यो अवधिलाई हामीले हेर्दाखेरि दैनिक आम मानिसका सवालमा अलिकति जाउँ, तपाईँकै विषयमा जाउँ, जुन जनताका डेलिभरी दिने सन्दर्भमा, जुन सेवा सुविधा दिने सन्दर्भमा कुन सरकारले कति सहज बनायो योतिर जाउँ। सबैभन्दा पहिला त मानिसलाई खानै पर्यो।
हो,
खाने सन्दर्भ भनेको खाद्यान्न वस्तुहरूलाई कति सहज बनाउने, मूल्य कति त्यसलाई सामान्यकरण गर्ने, जनताको लागि कति उपयुक्त त्यो मूल्य गर्ने भन्ने सन्दर्भमा तपाईँले राष्ट्र बैङ्क या महालेखा परीक्षकका रिपोर्टहरू वा हामीले भोगेका तथ्यगत कुराहरूलाई केलाउनु भयो भने केपी शर्मा ओलीको पालामा सबैभन्दा बढी महँगी बढेको छ।
हजुर, निर्धारण
यो कुरा मैले पटक पटक तथ्यसहित लेखहरू पनि लेखेको छु, बोलेको पनि छु।
अहिले आम नागरिकले बजार गर्न नसक्ने स्थिति भइसक्यो।
शेरबहादुर देउवा या प्रचण्डको पालामा त स्थिर रहेको छ। उदाहरणको लागि म दर्शकहरूलाई बुझाउन चाहन्छु, एक बोरा 20 केजीको एक बोरा चामल केपी शर्मा ओली अगाडि हुँदाखेरि 1600, 1700, 1800 नर्मल चामल थियो, तर केपी शर्मा ओली आएपछि त्यही चामलको मूल्य नै 2100-2200 पुगेको छ।
चामलको मूल्य
अहिले त हेर्नुहोस् 2400-2500 पुगेको छ। यो भनेको हाम्रो जस्तो मुलुक, गरिबी मुलुक, कम आय स्रोत भएको मुलुक, कम हाम्रो कम पर क्यापिटा इन्कम भएको मुलुकमा यो धेरै महँगो।
इन्कम भएको मुलुक।
अस्ति मात्र एकजना मेरो अमेरिकाबाट साथी आउनुभएको थियो, दुई तिनजना बसेर चिया खाने बित्तिकै त 1000 रुपियाँ त जाँदो रहेछ त भन्नुभएको थियो। हेर्नुहोस् है, कारण के हो भने अहिले तपाईँ व्यवहारिक रूपमा पनि चिया किन्न जानुभयो भने नि चियापत्तीको मूल्य माथि पुगेको छ।
माथि पुगिसकेको छ, चिनीको मूल्य उस्तै बढेको छ,
तपाईँले त्यो मूल्य बढेको चाहिँ बेलाको प्रधानमन्त्री हेर्नुभयो भने प्रचण्ड या शेरबहादुर देउवा या अरू प्रधानमन्त्री भएको बेला छैन, केपी शर्मा ओलीकै पालामा मूल्य वृद्धि भएको छ।
शेरबहादुर वृद्धि भएको छ।
मैले यो कुनै आवेशमा आएर बोलेको कुरा होइन, तथ्यगत रूपमा तिनै प्रमाणका आधारमा भन्दैछु।
उपभोग्य सामग्री त ओली नेतृत्वको पालामा सबैभन्दा बढ्यो,
होइन, अब अहिले पछिल्लो पटक हेर्नुभयो भने एउटा निर्माण सामग्री तपाईँ घर बनाउँदै हुनुहुन्छ या निर्माणको काम गर्दै हुनुहुन्छ, सिमेन्टको मूल्य दोब्बर भइसक्यो।
स्टिलको मूल्य उत्तिकै बढेको छ।
हेर्नुहोस् है, तपाईँको डन्डीको मूल्य होइन, सबै मूल्य बढाएको छ। जहाँ कि सिमेन्टको मूल्य हामी सिमेन्टमा आत्मनिर्भर छौँ। म तपाईँलाई जानकारी गराउँ, नेपाल किन सिमेन्टमा हाम्रा सिमेन्टजन्य उत्पादन गर्ने हामीसँग साधन स्रोत प्राकृतिक चिज छ, यस कारणले हाम्रोमा दर्जनौँ सिमेन्ट उद्योग भएको छ र हामीले निर्यात पनि गर्छौँ होइन।
आत्मनिर्भर।
तर त्यही सिमेन्ट अहिले नेपालमा महँगो बनाइदिए केपी शर्मा ओलीकै कारणले। उहाँ वरिपरि यति बिचौलिया घुम्छन् भने त तपाईँ कालीमाटीको तरकारी बजारमा जानुभयो भने थाहा पाउँछ यो तरकारी किन महँगो भयो, यो त तरकारी महँगो हुनु नपर्ने भनेर तपाईँले प्रश्न गर्नुभयो भने नि एउटा बिचौलिया आउँछ, त्यो कुनै नेकपा एमालेको कुनै पार्टीको कुनै सदस्यमा कुनै जिम्मेवारीमा रहेको हुन्छ। यो अवस्था छ। हेर्नुहोस्, यो अवस्था, यो दुर्गति, यो खालको भाँडभैलो, यो खालको अस्तव्यस्तता सिर्जना गरेर मस्त बनेर प्रधानमन्त्री मदन भण्डारी फाउन्डेसनमा भाषण गर्न पुग्नुहुन्छ। उहाँले त दिनदिनै आएर शिक्षकहरूको बिचमा भन्नु पर्थ्यो, तपाईँहरूको बिचमा म छु, कृपया तपाईँहरूका माग म जसरी पनि सम्बोधन गर्छु, कृपया घर गइदिनुहोस्, मलाई विश्वास गर्नुहोस्, म जसरी यति अनुनय विनय गरेँ भने पनि शिक्षकहरू नबुझ्ने त थिएन नि, उहाँहरूमा विवेक त छ नि।
नबुझ्यो।
प्रधानमन्त्री आएर दिनदिनै यहीँ आएर भन्नुभएको छ, के जान्थ्यो प्रधानमन्त्री सडकमा गएर बोल्न?
शिक्षकहरूलाई नमस्कार गर्दैमा के जान्छ?
50 मिटर फरक छैन होइन, सिंहदरबार र तपाईँको बानेश्वरको दूरी, त्यहाँ आएर बोल्न त सक्नुहुन्थ्यो होला। सम्बोधन गर्दामा उहाँ सानो हुनुहुन्न होइन।
निश्चय पनि, निश्चय।
हाम्रो नेपाली उखान पनि छ, तपाईँ सानो भइस किन ठुलो हुन, ठुलो भइस किन सानो हुन भन्छ। तपाईँ जति सानो हुनुभयो, सानो आफूलाई बनाउनु भयो, तपाईँ त्यति नै महान बन्नुहुन्छ भन्छ।
अब काङ्ग्रेस र एमाले बीचको यत्रो अन्तर्विरोधका बीच पनि प्रधानमन्त्री ढुक्क हुनुहुन्छ कि सरकार ठिक छ, अझै म एक वर्ष अथवा 12 महिना म प्रधानमन्त्री हुन्छु भने उहाँलाई त्यो ढुक्क छ। त्यो ढुक्कको जड कहाँ हो, त्यो सूत्र कहाँ हो? त्यो अन्तर्राष्ट्रिय शक्तिले पो उहाँलाई चाहिँ सत्ता टिकाइदिने त्यो प्रण गरेको छ कि, अथवा नेपालभित्रै कोही त्यो पात्र छ कि यो सत्ता टिकाइदिने, एमाले भन्दा बाहिरको कङ्ग्रेसको पात्र?
अन्तर्राष्ट्रिय, तपाईँले एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग ल्याइहाल्नुभयो, थोरै जानकारी गराउँ। यो सरकार असार 30 गते 2081 साल असार 30 गते गठन भएर साउन 1 गतेबाट सञ्चालनमा आउँदै गर्दा अन्तर्राष्ट्रिय समुदायबाट कुनै प्रकारको विश्वास आर्जन गर्न सकेका छैन। छिमेकी मुलुकहरूतिर पनि हामी गयौँ भने चाइनासँगको पनि त्यति धेरै उभार ल्याउने गरी हाम्रो त्यति धेरै छैन होइन।
त्यत्रो बढी सुमधुर सम्बन्ध होइन, होइन?
होइन, जति केपी शर्मा ओलीको पहिलो कार्यकालमा चाइनासँगको सम्बन्धमा उभारै आएको थियो, आशावादी धेरै बनाएको थियो, यो कार्यकालमा देखिँदैन।
हो।
किनभने हामीले त्यो तथ्यगत रूपमै हेरौँ, त्यो भनेको त अनुदानका कुरा, विकास निर्माणको कुरा, लगानीकै कुरा हेर्न सक्छौँ। पोखरा विमानस्थल या भैरवा विमानस्थलको लगानी या यो आएको बेलामा पनि हेऱ्यौँ भने त्यति बेला केपी शर्मा ओलीकै पाला होइन, अरू प्रधानमन्त्री पनि थिए। यसको मतलब केपी शर्मा ओलीले केही न केही भूमिका खेलायो जति अहिले छैन। अब अर्को कुरा, अरू मुलुकहरूको त तपाईँ हामीले देखेकै छौँ, तेस्रो मुलुक या इन्डियासँगका सम्बन्धहरूमा त लगभग धेरै कुरा बिग्रेर गएको छ।
भनेपछि ओलीको सत्ता टिकाउनेमा कुनै विदेशी शक्तिको भूमिका छैन।
छैन छैन छैन, त्यो भएको दिएको भए वैदेशिक लगानी आउने वातावरणै अहिले सिर्जना भएको छैन। आन्तरिक रूपमा तपाईँ हाम्रो शान्ति सुव्यवस्था कायम नभइकन कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले यो मुलुकमा आएर लगानी गर्न चाहँदैन।
खैर, अब त्यसो भए देशभित्रको शक्ति को हो त? त्यसो भए
देशभित्रको शक्ति अहिले नेपाल, मैले भने उहाँको अन्त केपी शर्मा ओलीका दुई पक्ष छन्।
ओलीको सत्ता टिकाइदिने यत्रो अन्तर्विरोधका बीच, यत्रो जनताको निराशाको बीच पनि
एउटा नेगेटिभ पाटोतिर जाने हो भने उहाँमा दम्म छ र उहाँ सत्ता भोलि विघटन हुँदैछ भने आजसम्म नै सत्ता टिक्छ भनिरहनुहुन्छ है। अर्को कुरा उहाँमा एउटा आत्मविश्वास पनि छ। मैले नेगेटिभ र पोजिटिभ पक्ष दुवै कुरा गरेँ। यी दुईटा कारणले केपी शर्मा ओलीले जहिले पनि सत्ता टिक्छ, हरेक दिनको भाषणमा उहाँ सत्तातिर मात्रै केन्द्रित, टिक्ने र नटिक्ने विषयमा उहाँ जानुहुन्छ।
सरकार टिक्छ, अरू त विषयवस्तु मुद्दा नै छैन।
राम्रो म राम्रो बनाउँछु भन्नेमा उहाँमा जाँदैन।
मैले अघि नै भने उहाँलाई शेरबहादुर देउवाको ठुलो एउटा ढाडस छ र त्यो एउटा उहाँ त्यो शेरबहादुर देउवाको भरमा बोलिरहनु भएको छ। जब शेरबहादुर देउवा ब्याङ्ककबाट आउनुभयो, आए पछाडि यता केपी शर्मा ओलीले भन्नुभयो कि शेरबहादुर देउवा आउने बित्तिकै त सत्ता ढल्छ भन्नेहरू त अहिले त गले भनेर आफै बोल्नुभयो। यो प्रधानमन्त्रीको क्षुद्रता अथवा अत्यन्त निम्न स्तरको भाषण किन आउँछ होइन?
फत्रकै गले पनि भन्नु अभिव्यक्ति।
केपी शर्मा ओली मलाई लाग्छ प्रधानमन्त्रीको पदमा बस्न योग्य व्यक्ति हो कि होइनन् भन्ने प्रश्न पनि एकातिर जन्मिरहेको छ। स्वयं त्यही पार्टीभित्र पनि यति धेरै केपी शर्मा ओलीका गतिविधि र अभिव्यक्ति रुचिकर लाग्छ भन्ने मैले देखेको छैन। हेर्नुहोस्,
अब यसका बावजुद पनि तपाईँले भन्नुभयो ठ्याक्कै शेरबहादुर देउवाको कमिटमेन्टका आधारमा उहाँले भनिरहनु भएको छ भनेर, काङ्ग्रेसभित्रै पनि त अन्तर्विरोध छ नि सर, व्यापक दबाब छ। अब यो सत्ता ढलाउनु पर्यो भने
कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वलाई हेर्नुहोस् कसरी हेर्नुपर्छ भने
शेरबहादुर देउवालाई त्यो प्रेसर परेको छैन अथवा के भएको छ?
कङ्ग्रेस पहिल्यैबाट 48 सालदेखिबाटै या 46 सालबाटै आन्तरिक द्वन्द्वमा यहाँसम्म आएको। त्यो यति धेरै लचक पार्टीको त्यहाँभित्र द्वन्द्व चलिरहन्छ, पार्टी अगाडि बढिरहन्छ, यसरी कङ्ग्रेस अगाडि सर्दै गएको र नेतृत्वले पनि चलिरहन्छ, गुटबन्दी भइरहन्छ, ए जेसुकै होस् भन्ने हिजो पनि 3674 यी तरिकाले आउँदै गएको हुनाले नेतृत्वले त्यसलाई सामान्य रूपमा लिइरहेको छ। तर यसपटकको तपाईँकै प्रश्नमा म गएँ, यसपटकको कङ्ग्रेसभित्रको विवाद अलिकति मजबुत भएर गएको छ।
अलिक झाँगिएको छ, अलिक बढी भएको छ
मजबुत किन भएको छ भनेदेखि शेरबहादुर देउवाका क्रियाकलाप र उहाँको एउटै मात्रै उद्देश्य अर्कोपटक प्रधानमन्त्री हुने रहेछ।
प्रधानमन्त्री बन्ने।
मुलुक र जनता या पार्टीको लोकप्रियतामा उहाँ लाग्नु भएन भन्ने कङ्ग्रेसभित्र आवाज उठिसकेको छ।
ठ्याक्कै एउटा प्रसङ्ग जोडेँ सर मैले।
हजुर,
पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मैले ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु देउवाजीलाई प्रधानमन्त्री बनाउन, हामीलाई मन्त्री पनि चाहिँदैन, हामी प्रतिपक्षकै भूमिका निर्वाह गर्न तयार छौँ भनेर भनिरहँदा पनि देउवाले छोड्न नचाहनुको कारण, ओलीको यो गठबन्धन छोड्न नचाहनुको कारण भनेको आर्जु राणा हो भनेर पनि भनिन्छ। किनकि आर्जु राणालाई अहिलेको यो परराष्ट्र मन्त्री जुन हात आएको छ, यहीँ बसेर आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ भनौँ न एक खालको चाहिँ रजगज चलिरहोस्, आफ्नो चाहिँ त्यो पदीय चाहिँ भागवण्डामा आफू सम्मिलित भइरहन पाऊँ भन्ने खालको चाहिँ लोभ छ उहाँलाई। त्यो कारणले गर्दा यो सरकार ढल्दैन पनि भन्छन्। यसमा कति सत्यता देख्नुहुन्छ?
शेरबहादुर देउवामा कम बोले पनि उहाँमा राजनीतिक परिपक्वता सुझबुझ आउँछ। त्यो भनेको अब सत्ता परिवर्तन छिटो छिटो किन गर्ने, यसले सन्देश पनि राम्रो गएन, कङ्ग्रेस एमालेको सरकारप्रति अथवा पार्टीप्रति नै वितृष्णा अविश्वास पैदा हुँदै गयो भन्ने कुरा शेरबहादुर देउवालाई पक्कै पनि मनमा लाग्यो होला। त्यस कारणले नै अहिले सरकार परिवर्तन नगरौँ, 15 महिनापछि त म प्रधानमन्त्री बन्न पाइहाल्छु भन्ने आशामा उहाँ बसिरहनु भएको छ। सोझो अर्थमा यही नै हो।
यही नै हो।
तपाईँले सोधेको प्रश्नमै जाउँ, आरजु देउवाले केही कारणले यो सरकार बढी टिकिरहेको हो कि किन उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, फेरि अर्कोतिर के छ भने
परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यो सरकार ढल्ने बित्तिकै मन्त्री छोड्नु पर्ने हुन्छ।
हो 15 महिनापछि शेरबहादुर देउवाले नै आरजुलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुहुन्छ भन्ने के मार्केट हल्लाहरू पनि आएका छन्, कतै त्यो पनि हुन्छ कि भन्ने छ।
हो। अब सत्ता र शक्ति भनेको के हो भने त्यसले श्रीमान श्रीमती पनि हेर्दैन, केही पनि हेर्दैन। श्रीमान भोलि प्रधानमन्त्री बन्ने भए पनि आफूले आज परराष्ट्र मन्त्री किन छोड्ने? सत्ता र शक्तिको लोभ भनेको दाजुभाइको काटाकाट मारामार पनि हामी इतिहासको पढेका छौँ।
केपी शर्मा ओलीको बालकोट बैठकमा जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डको प्रधानमन्त्रीका अन्तिम दिनहरूमा घनीभूत रूपमा शेरबहादुर देउवा र आरजु राणा देउवाबीच निकै पटक वार्ता भयो।
हजुर।
त्यो वार्ताले एउटा निष्कर्षमा के पुर्याएको भनेदेखि आरजु राणालाई सरकारको मुख्यमन्त्रीको रूपमा, मुख्य जिम्मेवारीको रूपमा, शक्तिको रूपमा लैजाने एउटा मोटामोटी एउटा भन्छ नि एग्रिमेन्ट भएको हो।
एउटा पोलाइट फेसको रूपमा।
त्यसलाई स्वीकार गरेर अब त्यसलाई पार्टीमा लैजाने, त्यसलाई पार्टी सभापति कहाँ लगेर त्यसलाई मनाउने काम आरजुबाट भएको थियो। त्यो केन्द्रीय समिति नेपाली काङ्ग्रेसले पनि त्यसलाई चाहिँ पारित गरेर अब सरकारमा जाने, सरकार परिवर्तन गर्ने र प्रचण्डको नेतृत्वको सरकार परिवर्तन गरेर अब यसरी कङ्ग्रेसले गठबन्धन परिवर्तन गर्ने भन्नेमा गयो। यो आरजुकै त्यति बेलाको निकै पहलबाट भएको हो। अहिले पनि हेर्नुभयो भने शक्तिशाली भनौँ न मन्त्रीको रूपमा हेर्नुभयो भने चाहे प्रधानमन्त्री विदेश भ्रमणमा जाँदाखेरि पूर्णबहादुर खड्कालाई के अरे यता अर्को प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्री दिए पनि तर शक्तिको हिसाबले आरजु राणा कहीँ न कहीँ जोडिएको हुन्छ र कहीँ न कहीँ माथि भएको हुन्छ भूमिकाको हिसाबमा मैले भनिहालेँ हो।
प्रकाशमान सिंहलाई। प्रधानमन्त्री पछाडिको पावर एक्सर्साइज गर्ने आरजु राणा नै देखिन्छ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह है, तर शक्तिको हिसाबमा आरजु राणा माथि भएको हुन्छ। त्यो किनभने पार्टीको हाबी, पार्टीमा शक्तिको हिसाबले पनि आरजुको माथि छ।
त्यही अघि नै तपाईँले भन्नुभयो कि आर्जु राणाको कहीँ न कहीँ भूमिका मात्र होइन, पार्टीमा पनि उहाँ बलियो स्थानमा र यता सरकारमा पनि बलियो स्थानमा भएको हुनाले केपी शर्मा ओलीलाई जबसम्म आर्जु राणा
थुमथुम्याएर राख्न सकिन्छ।
भड्किनुहुन्न, जबसम्म आर्जु राणालाई चित्त बुझिरहन्छ तबसम्म प्रधानमन्त्री पदमा म टेकिरहन्छु, बसिरहन पाउँछु भन्ने केपी शर्मा ओलीलाई लागिरहेछ।
आहा
यस हिसाबले पनि शेरबहादुर देउवाले त कम बोल्ने हुन्, अँ भइहाल्छ भनेर उहाँले भनिदिइहाल्नुहुन्छ।
आहा आहा आहा
आर्जु राणाको चित्त बुझिन्जेलसम्म नेपाली काङ्ग्रेसको चित्त बुझ्छ र नेपाली काङ्ग्रेसको चित्त बुझिन्जेलसम्म शेरबहादुरको चित्त बुझ्छ।
आहा
त्यतिन्जेलसम्म त म 15 महिना अबको बाँकी 15 महिनाको अवधि मजाले म सरकार चलाउन पाउँछु भन्ने केपी शर्मा ओलीलाई आत्मविश्वास छ।
भनेको केपी शर्मा ओलीको आजको आत्मविश्वास र आजको ट्रिक भनेको आर्जु राणालाई चित्त बुझाएर राख्ने, यति मात्रै हो। त्यसो भए क्लियर कट सत्ता जोगाउने भनेको आर्जु राणाले हो, मेरो कुर्सी जोगाइदिने,
हो अहिले हेर्नुभयो भने केपी शर्मा ओलीको केही पनि उद्देश्य पाउनुहुन्छ तपाईँ?
केही पनि देखिँदैन त्यो।
उहाँको सत्ता टिकाएर कसरी हुन्छ आफू एक दिन भनी भए पनि बढी बस्ने त्यो पदमा
यो सरकारको औचित्य त संविधान संशोधनको तालो लगाएर बनेको थियो नि त, तर
सुरुमा संविधान संशोधन, सुशासन, विकासको मोडलमा उनीहरूले एउटा फ्रेमै सार्वजनिक गरेका छन् नि, म्यानिफेस्टो भनौँ या तपाईँको घोषणा एउटा उनीहरूले गरे।
त्यो कहीँ पनि मुद्दामा एकाउन्टेबल भएको देखिँदैन अहिले सरकार। खैर, अब अर्को प्रसङ्ग, यो सरकारले नीति तथा कार्यक्रम पनि ल्याउन सक्दैन र बजेट ल्याउने सम्भावना त निकै कमजोर छ भनेर पनि भन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब जेठ 15 गते यिनीहरूले बजेट यदि यही सरकार गयो भने त जारी गर्नै पर्छ, हाम्रो संविधानले पनि त्यो मिति कटाउन पाउँदैन।
निर्दिष्ट गरेको कुरा भयो,
तर के हो भने बजेट ल्याउनलाई यो सरकारलाई त्यति सहज छैन। बजेट ल्याउने भनेका किन सहज छैन भनेदेखि हामीले दुई तिन कुरामा जानुपर्छ।
किन सहज छैन ल भन्नुहोस् त?
पहिलो कुरा, बजेट निर्धारणका आएका स्रोतहरू बजेटमा उल्लेख गर्नुपर्छ। अनि हाम्रा ठुला परियोजनाहरू छन् जुन परियोजनाको सन्दर्भमा विपक्षी दलसँग एक खालको मोटामोटी सहमतिमा पुग्नुपर्छ। ती एजेन्डामा संसदमा छलफल हुनुपर्छ, दुवै सदनमा ती छलफलमा प्रतिपक्ष पनि आउनुपर्छ, होइन? त्यो सन्दर्भ भइसक्यो। त्यति मात्रै होइन, बजेटमा आन्तरिक आएका कुरा र हामीले बाह्य ल्याउने सहयोग या ऋणका अनुदानका कुरामा अब त्यो बजेटमा स्पष्ट निर्धारण हुनुपर्छ। तपाईँले बजेट खरबौँ खरब 100 खर्बको जारी गरेर पाउनुहुन्न।
निर्धारण हुनुपर्छ,
तपाईँले हाम्रो बजेटको क्षमता आएको कुरा अहिले पनि हेर्नु भने आन्तरिक आय घटिरहेको छ, वैदेशिक अनुदान र ऋण पनि हामीलाई पर्याप्त यो वर्ष छैन।
घटिरहेको छ, पत्तै रहेको छैन भनौँ।
अहिले पनि 16-17% हामीलाई धेरै कम भइसकेको छ यही पछिल्लो 7-8 महिनालाई हेर्नुभयो भने, होइन?
आहा आहा
अब यी यावत कारणले बजेट ल्याउनको लागि आधारहरू सरकारले दिने कुनै बिन्दु अहिलेसम्म फेला पारेको छैन।
अह
एवं अघिल्ला वर्षहरूमा आएका बजेटलाई त्यही जस्ता तस्तै ल्याएर अलिकति साभार गर्नेमा तयारी भइरहेको भन्ने मैले सुनिरहेको छु।
आहा
त्यो भएको हुनाले बजेट ल्याउन त्यति धेरै सहज छ।
भनेको अघिल्लो वर्षको आकारबाट पनि बढ्नेवाला छैन यो वर्ष।
त्योभन्दा अगाडि संसदमा यस्ता मागहरू उठेका छन्, मुद्दाहरू उठेका छन्। यो बजेट अधिवेशन हो नि त। बजेट अधिवेशन अहिले बजेटभन्दा बाहिरका विषयहरू उठे, हिजै मात्रै सुन्नुभएको छ अहिले संसदमा, होइन? त्यो भाटभटेनीमा कसले सामान लुटेका भन्ने विषयमा बहस भइरहेछ।
भाटभटेनीमा रक्सी चोरिएका प्रसङ्ग, आहा
बजेट अधिवेशनमा कहिले पनि त्यसरी जाँदैन, बजेटसँग सम्बन्धित नै बहस हुनुपर्थ्यो।
एउटाले भनिरहेको छ
समस्या त कहाँबाट पैदा भएको? जब केपी शर्मा ओलीले अहिले पछिल्लो पटक आएका आन्दोलन असन्तुष्टिहरूलाई उहाँले सम्बोधन गर्न चाहनु भएन। चैत 15 गतेको त चैत 15 गते भएका तीन कुनै प्रदर्शनमा भएका यावत विषयमा पनि सरकार कसरी जाने, यसलाई समाधान गर्ने भन्नेतिर लागेन, होइन?
माग त न्यायिक छानबिन हुनुपर्छ भनेर भनिरहेको अवस्थामा पनि
हो, धेरै कुराहरू छन् नि त। यहाँ के छ भनेदेखि कसैलाई धेरै सजाय दिनु पर्थ्यो होला, कसैलाई सजाय कम दिनु पर्थ्यो होला, तर सरकारले उल्टो गरिरहेछ। मैले भनिहालेँ, दोषी अपराधीलाई अझ बढी सजाय दिनु पर्थ्यो, तर त्यही मान्छे त्यही आन्दोलनमा सहभागी भएको जसले शान्ति समृद्धि यो देशको अमन चाहन्छ त्यो व्यक्तिलाई सजाय दिनै हुँदैन थियो भन्ने विषयमा विवेक राज्यले देखाउन सकिरहेको छैन। हामी दुई त्यस कारणले बजेट ल्याउनलाई त सहमति चाहियो।
अब यही मुद्दामा तपाईँले भन्नुभयो ठ्याक्कै,
त्योभन्दा अगाडि चाहिँ नि संसदमा सत्तापक्षले बहस सिर्जना गराउनु पर्यो बजेटमा। खोइ छैन।
तर त्यो बहस भइरहेको छैन।
आज हेर्नुहोस्, वैशाखको 15 गते गइसक्यो, यही मितिमा हेर्नु भने अब एक महिना बाँकी छ। एक महिनामा यावत विषयमा छलफल गर्नुपर्छ। गत वर्षको बजेटका कमजोर पक्षहरू, सबल पक्षहरू, यी सबै कुराहरूलाई समेटेर त्यो बजेटमा ल्याउनु पर्ने अवस्था छ।
सबल पक्षहरू, तर त्यो भइरहेको छैन।
त्यसकारणले सरकारको तयारी मात्र होइन, सरकार आफूले नै समस्याहरू यति धेरै थुपारेर त्यो भारी बोक्दैछ। बजेटमा प्रभावकारी ढङ्गले यो सरकारले ल्याउला भन्ने त आशा छँदै छैन, तर बजेट नै ल्याउन सक्दैन कि भन्नेतिर शङ्काहरू बढ्दै गएका छन्।
भनेपछि बजेट ल्याउन सक्ने सम्भावना पनि कमजोर भएर गएको देख्नुहुन्छ?
हो, त्योभन्दा अगाडि सरकार यदि परिवर्तन भयो भने त बजेट ल्याउनु त यो सरकारले सक्दैन, होइन? सरकार परिवर्तन हुँदैन भन्ने त छैन। मैले अघि नै भनिहालेँ, कुनै पनि बेला यो अलायन्स तोड्न सक्ने अवस्था पनि त्यति नै छ, तोडिन सक्ने अवस्था पनि त्यति नै छ। चारवटा खुट्टा छन् प्रधानमन्त्रीका, त्यो मध्ये दुईवटा खुट्टा त नेपाली कङ्ग्रेसको, एउटा खुट्टा मात्रै झिकिने बित्तिकै त प्रधानमन्त्रीको कुर्सी ढल्छ। नेपाली कङ्ग्रेसको आधा अर्थात् एउटा कुर्सीले त लगभग छोडिसकेको अवस्था छ। अब शेरबहादुर देउवाको एउटा कुर्सी, एउटा खुट्टाले मात्रै त्यो अहिले टिकिरहेको छ। यस छैन, त्यही भन्नुहोस्, शेरबहादुर भन्नुहोस् या आर्जु भन्नुहोस्, होइन, त्यो एउटा खुट्टा छ।
अझ आर्जु राणाको एउटा खुट्टाले भनौँ न, आर्जु भन्नुहोस्, एउटै हो कुरा।
त्यस कारणले अहिले त केपी शर्मा ओलीको यो सरकार तीन खुट्टे भइसकेको छ। तीन खुट्टाको भरमा त्यो कुर्सी अडिएको छ, एउटा खुट्टा जाने बित्तिकै त सरकार ढल्छ।
अब चारवटा खुट्टामध्ये एउटा खुट्टा चाहिँ कसको ढलिसक्यो त त्यस भए?
यो एउटा खुट्टा भनेको नेपाली कङ्ग्रेसको आधा, मैले भनिहालेँ, आधा हो, आधा खेमाको, आधा खेमा कति असन्तुष्टि छ।
आधा खेमाको
प्रतिपक्षमा भएभन्दा बढी यो सरकारको आलोचनामा
आलोचना शेखर कोइरालाले गरिरहनु भएको छ, गगन थापाबाटै भइरहेको छ अहिले।
गगन थापा होइन, मैले भनिहालेँ सत्ता पक्षको दलले यो प्रधानमन्त्रीको सपोर्टमा बोल्नु पर्थ्यो। मैले भनेको फेरि यो नराम्रो पक्षमा किन बोलेन भन्न खोजेँ होइन, मैले एलायन्स र राजनीतिक चरित्रको कुरा मात्रै गरिरहेको, तर बोल्न अहिले किन नेपाली कङ्ग्रेसको आधा पक्षले सकेन भने केपी शर्मा ओलीका यति धेरै गलत निर्णय र नकारात्मक कामका कारणले नेपाली कङ्ग्रेसको आधा पक्षले यो सरकारबाट लत छोडिदिइसकेको, साथ छोडिसकेको अवस्था छ।
अब एउटा प्रसङ्ग तीन कुने घटनालाई लिएर धवल शमशेर राणा र रविन्द्र मिश्र एकसाथ पक्राउ परेका पात्रहरूमध्ये धवल शमशेरलाई छोडिरहँदा रविन्द्र मिश्रमाथि म्याद थप गर्दै राख्दै गरेको छ हिरासतमा। यसमा कतिपयले के भनेका छन् भने यो त अलिकति पूर्वाग्रह हो भनेर पनि भनिरहेका छन्। हिजो न्यायाधीशकै सवाललाई लिएर एउटा समाचार आइरहेको थियो, महाअभियानको के के प्रसङ्ग जोडेर बाहिर भनेका कुराहरू 7 दिन म्याद थपिदिएको छु भन्ने विषयहरूसम्म आइरहेको थियो। यसमा न्यायालयसम्मको पूर्वाग्रह अथवा सँगसँगै सरकारको पूर्वाग्रह त रहँदै रह्यो। यी यावत घटनाहरूलाई कसरी निहालिरहनु भएको छ?
गत चैत 15 गते भएको तिनकुने घटनामा त्यो दुईजनाको जुन मृत्यु भयो, तिनका दोषी जुन हत्यारा छन् त्यसलाई कारवाही हुनुपर्छ, म त्यो माग राख्दछु।
हजुर,
त्यो तोडफोड आगजनी गर्नेहरूलाई कडा कारवाही हुनुपर्छ, त्यो पनि मेरो माग छ र हामीले तमाम त्यो कारवाहीको लागि माग गर्दछौँ।
हदैसम्मको कारवाही हुनु पर्यो।
सँगसँगै त्यही आन्दोलनमा सहभागी भएका केही व्यक्तिहरूले त यो देशमा शान्ति, अमन चैन विकास होस्, यो देशको सरकारले काम गर्न सकेन, यो मुलुकको सरकार परिवर्तन होस् भनेर लागेका थिए। तपाईँले व्यक्तितिरै जानुभयो, धवल शमशेर राणा छुट्दै गर्दा रविन्द्र मिश्रलाई किन राखिरहेको छ? मलाई चाहिँ रविन्द्र मिश्र त्यो अशान्त यो मुलुकमा हिंसा चाहने व्यक्ति होइन, म व्यक्तिगत रूपमा जाँदैछु। मैले अघि नै भनिहालेँ, तिनकुने घटनाका हिंसात्मकमा लागेका व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। सँगै के हो भनेदेखि रविन्द्र मिश्र त्यो हिंसा चाहने, अशान्त चाहने व्यक्ति होइन।
आपराधिक मानसिकताको भनौँ न एउटा
राजनीतिक मुभमेन्टमा सहभागी भइसके पछाडि आएका जुन परिणाम छन् त्यो एउटै व्यक्तिमाथि केन्द्रित हुँदै गर्दा राज्य कतै पूर्वाग्रह रूपमा रविन्द्र मिश्रमाथि लागिरहेछ कि भन्ने केही आशंकाहरू जन्मिएका छन् है।
भनेको।
किन आशंकाहरू जन्मिए भनेदेखि अरू व्यक्ति त छुटिए, मैले अर्को पात्रतिर जान चाहिनँ, तर रविन्द्र मिश्रले के भने छन् भनेदेखि म सधैँ यो मुलुकको कानुन, यो मुलुकको अमन चयनको लागि म समर्थन गर्न, सहयोग गर्न तयार छु, मलाई यहाँबाट रिहा हुन पाऊँ म यहाँबाट भनेर उहाँले भन्नुभएको छ। अब यस पछाडिको गतिविधिमा मानिस रिहा भइसके पछाडि पनि त्यसलाई पटक पटक दोहोऱ्यायो भने त्यो प्रति निगरानी या कडा कारवाहीमा जान्छ राज्य, त्यो संसारभरिको हो। तर रविन्द्र मिश्र पहिलोपटक पक्राउ परेका व्यक्ति हुन्। अहिलेसम्म हामीले हेर्दाखेरि उहाँ पहिलोपटक पक्राउ परेको लाग्छ।
अब हतकडी लगाएर प्रस्तुत गरेको छ, नमस्कार गर्न पनि नदिएको स्थिति देखिन्छ।
अनि त्यो खालको अमानवीय जुन देखिएको अवस्था छैन, त्यो खालको राज्यको ज्यादती नै हो, त्यो राज्यको एक खालको अस्वाभाविक व्यवहार हामीले देखेका छौँ। रविन्द्र मिश्र त्यो खालको व्यक्ति होइन जो मान्छेलाई हतकडी लगाउनै पर्ने, जो मान्छेलाई यति धेरै कस्टडीमा लिनुपर्ने व्यक्ति होइन। उहाँ तारिकमा छोडे पनि उहाँ आरामले यो मुलुकलाई यो मुलुकको कानुनलाई सहयोग गरेर जाने व्यक्ति हो।
अलि बढी अमानवीय व्यवहार र राज्यको पूर्वाग्रह देखिएको हो त्यसो भए रविन्द्र मिश्रमाथि
अनि हामीले त रविन्द्र मिश्र हिजो पूर्व पत्रकार पनि भएको हुनाले सङ्गतको हिसाबले पनि हामीले जान्दछौँ।
तपाईँहरूको सहकर्मी पनि भनौँ न।
उहाँको मनमा अन्तरात्माबाट यो मुलुक ध्वस्त बनाऊ भन्ने कहीँ पनि छैन, पाइँदैन। राजनीतिक हिसाबले उहाँ आन्दोलनमा सहभागी भए पनि यो मुलुकको हित चाहे राज्यले यो सन्दर्भमा रविन्द्र मिश्रमाथि प्रतिशोध साध्यो कि भन्ने शङ्काहरू जन्मिएका छन्। म यहीँबाट अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि रविन्द्र मिश्रप्रति न्याय होस्, अदालतले पनि न्याय निरूपणका सम्बन्धमा विवेक र कानुनका रूपमा चाहिँ अगाडि बढोस् र रविन्द्र मिश्र त्यस्तो व्यक्ति लाग्दैन हामीलाई जो यो मुलुकलाई हानि नोक्सानी पुर्याउने व्यक्ति हो। त्यसकारणले कतै राज्यप्रतिको आक्रोश अझ बढी बढाउनको लागि सरकारले प्रतिशोध साधेका छन् कि भन्ने आशंका गर्नेहरूलाई बल नपुगोस् भन्नेतर्फ म इङ्गित गर्न चाहन्छु।
अब छुट्दा छुट्दै एउटा प्रसङ्ग मैले सुरुवातमा पनि सम्बोधनमा जोडेको थिएँ, विशेष गरी राजावादी मोमेन्ट र यो हिन्दू राष्ट्रवादी मोमेन्ट उठिरहँदा कतिपयले व्याख्या के गरेका छन् भने अब छिमेकी राष्ट्र भारत पनि नेपालमा राज संस्था सहितको हिन्दू राष्ट्र स्थापना गर्न चाहन्छ भनेर भनेको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ, कूटनीतिक क्षेत्रको पनि तपाईँ कलम चलाउने व्यक्ति हुनुहुन्छ, लेखक हुनुहुन्छ, के देख्नुहुन्छ गहन र मेहिन ढङ्गबाट हेर्दा?
नेपालमा पछिल्लो पटक हेऱ्यौँ भने इन्डियाको भूमिका बढेकै हो। पछिल्लो पटक भनेको 2062-63 साल पछाडि हेऱ्यौँ भने त्यति बेला इन्डियामा भएको एउटा संस्थापन पक्षले नेपालमा परिवर्तन ल्याउनमा भूमिका खेलेको होइन, हामीले ती प्रमाणकै आधारमा भन्न सक्छौँ होइन।
पछाडि अहिलेको काङ्ग्रेस आयो भनौँ प्रतिपक्ष इन्डिया
हो, अहिलेको संस्थापन पक्ष पनि त्यति नै सक्रिय भएर चासोका साथ हेरेको छ। त्यो भनेको त हामीले हेऱ्यौँ भने 2072 साल असोज 4 गते नेपालमा जारी भएको संविधानमा सबै देशहरूले समर्थन गर्दै गर्दा इन्डियाले अहिलेसम्म नेपालको संविधानलाई समर्थन गरेको छैन, स्वागत गरेको छैन।
फुल्ली सपोर्ट गरेको नै छैन, समर्थन गरेको
किनभने छिमेकी मुलुकको नाताले चाइना लगायत अरू थुप्रै मुलुकहरूले नेपालको संविधानलाई शुभकामना दिए, स्वागत पनि गरे, तर इन्डियाले अहिलेसम्म बोलेको छैन।
शुभकामना दिए तर
यसको मतलब नेपालको पछिल्लो पटकको परिवर्तनप्रति अहिलेको इन्डियामा भइरहेको संस्थापन पक्ष असन्तुष्ट छ भन्ने कुरा स्पष्ट छ।
परिवर्तनसँग भारत
त्यो असन्तुष्ट कहाँ भयो भने अहिले नेपालमा भएका संस्थापन दलहरूप्रतिको इन्डियाको दिल्लीको संस्थापन पक्षले देखाइरहेको छ। तपाईँले भनेकै उसोमा गएँ, म यो छोटो कार्यक्रममा त म धेरै व्यक्त गर्न सक्दिनँ, तर यिनै सरकारको नालायकपनको कारणले, यी दलहरूको नालायकपनको कारणले इन्डियाको कुनै न कुनै पक्ष नेपालमा खेलिरहेको अवस्था छ।
यसको परिणाम चाहिँ नेपालमा के बनाउन चाहन्छ
यसले हामीलाई नै दुर्गतितिर लैजाने हो।
भनेको खेल्ने स्पेस चाहिँ यही भएका दलहरूले निर्माण गरेका छन्।
खेलिरहेको धर्मको नाममा, तपाईँले भनेको धर्मको नाममा हामीले धेरै मेहनत गर्दा सम्पूर्ण मुलुकको जनता, यसमा त हिजो पूर्व राजा ज्ञानेन्द्र होइन लगायत थुप्रोको भूमिका छ यो परिवर्तन आउनुमा। होला त्यो विमतिहरू हुन सक्छन्, तर परिवर्तनमा त हिजो सबैको भूमिका छ। भूमिका यसको मतलब सडकमा जानुपर्छ, नारा जुलुस लाउनुपर्छ भन्ने मात्रै छैन। यो परिवर्तन आउनु मतलब जनताको लागि राम्रो हुन्छ, मुलुकको राम्रो लागि राम्रो हुन्छ भनेपछि तत्कालीन शासकले परिवर्तनको लागि त बाटो खुल्ला गरिदिया हो नि त। त्यसकारणले मैले यो परिवर्तनमा सबैको भूमिका छ भनेदेखि अहिले यो परिवर्तनलाई पनि फेरि उल्ट्याएर पुरानै बाटोमा लैजाउँ भनेर जुन तत्त्व लागिरहेछ तत्काललाई यो अहिले सम्भव देखिँदैन। तर मैले तपाईँले भनेकै उसमा छिमेकी मुलुकले काहीँ न काहीँ स्वार्थ खेल्छ यो मुलुकलाई अस्थिरता बनाउनको लागि। हिजो एउटा पक्ष इन्डियाकै दिल्लीको त्यो संस्थापन पक्षले अस्थिरता बनाउनको लागि केही एजेन्डा लागु गर्यो, यहाँ केही व्यक्तिहरूलाई प्रयोग गर्यो, फेरि अर्को पक्ष इन्डियामा सत्तामा आयो, शक्तिमा आयो, फेरि यहाँ अर्को पक्षले भन्यो ए त्यो हिजोको नेपालमा भएको परिवर्तन त ठिक होइन, अर्को परिवर्तन ल्याउनुपर्छ भनेर खेल्दैछ। त्यो खेल्ने शक्तिलाई पराजित गर्नुको लागि त यी दलहरूले राम्रो काम गरेर एकजुट हुनु पर्यो नि। पहिला म एकजुट हुनु पर्यो, आफैमा मिल्नु पर्यो, अनि राम्रो काम गर्नु पर्यो।
सर
त्यहाँबाट नै यो मुलुकले मा विदेशी तत्त्व खेल्न पाउँदैन।
खैर एउटा प्रसङ्ग त हामीले बुझ्यौँ कि तपाईँले क्लियर कट के बनाउनु भयो भने इन्डिया नेपालमा खेल्ने वातावरण यहीँका दलहरूले निर्माण गरिरहेका छन्, प्रमुख मेजर पार्टीहरूले भनौँ न, त्यो काङ्ग्रेस, एमाले, माओवादी, यो चाहिँ म्याजिक चेयरभित्रको यिनै दलहरूले निर्माण गरिरहेका छन् भनेर भन्नुभयो।
हिजो पनि हो, आज पनि हो। हजुर,
ल, यो कुरा क्लियर कट भयो। अर्को कुरा तपाईँले भन्नुभयो यो संविधानका आधारभूत कुराहरूसँग अहिलेको संस्थापन भारत सन्तुष्ट छैन, बीजेपी सन्तुष्ट छैन भनेर, भारतीय जनता पार्टी सन्तुष्ट छैन भनेर भन्नुभयो। त्यसो भए बताउनुहोस् त, भारतको उद्देश्य चाहिँ के हो नेपालमा?
अहिले
कतिले भन्छन् राजा फर्काउने भन्छन्, कतिले भन्छन् होइन हिन्दू राष्ट्र फर्काउने हो भनेर पनि भन्छन्। के हो त उद्देश्य? ल ठ्याक्कै।
इन्डियाको मेन स्ट्रिम पोलिटिसियन त्यहाँका जति पनि व्यक्तिहरू, मैले समग्रमा गइनँ, ती व्यक्तिहरूको नेपालमा एउटा मात्र उद्देश्य छ, उनीहरू नेपाललाई अहिले पनि धार्मिक रूपमा आन्तरिक रूपमा अलिकति फाटो ल्याउन चाहन्छ। त्यसको भूमिकामा त हामीले देख्न सक्छौँ त, बेला बेलामा आएका घटनाक्रम, बेला बेलामा आएका प्रमाणहरू हामीले हेर्न सक्छौँ। नेपाल त यसै पनि सनातन मुलुक हो। यहाँको उदारता र सनातन भएको कारणले नै यहाँ बहुसङ्ख्यक मान्छेहरूमा मेलमिलाप स्वभाव भएर यो वर्षौँसम्म रहिरहेको हो।
एकअर्काप्रति भाइचाराको सम्बन्ध।
जब कट्टरता सुरु हुन्छ नि अनि मुलुकको हिजोको मेलमिलाप र सद्भाव भत्किँदै जान्छ। भत्काउन अहिले इन्डियाको संस्थापन पक्ष खोजिरहेछ। यसले चाहे गणतन्त्रवादी होस् चाहे राजतन्त्र पक्षधर होस्, दुवैले हानि गर्छ। राजतन्त्र पक्षधरहरूले यो बुझ्न आवश्यक छ, इन्डियाको कुनै पक्षले यहाँ खेल्दै खोज्दैमा गणतन्त्रवादीहरू कमजोर हुँदैनन्, यो मुलुक कमजोर हुने हो। भोलि गएर राजतन्त्र पक्षधर नै कमजोर हुने हो। यो मुलुकलाई परिवर्तन गर्नको लागि अहिलेका नालायक नेताहरूलाई परास्त गर्नको लागि आन्तरिक रूपमै आफू एकजुट भएर आन्तरिक रूपमै परिवर्तनको आवाज उठ्नुपर्छ। पछिल्लो पटक इन्डियाका विभिन्न तत्त्वहरू खेल्दै गए। म यहाँ धेरै कुराहरू व्यक्त गरौँ भन्दा पनि हामी सजिलै बुझ्न सक्छौँ कि धर्मको नाममा, राजनीतिको नाममा त्यो आएको छ, हामीले त्यो देखेका छौँ। कैयौँ तपाईँका त्यस्ता खालका आउने प्रहरी लगायतका अनुसन्धानका निकायहरूले त्यो प्रमाण फेला पारिरहेका छन्।
पूर्व राजाको र्यालीमा फोटोसहित पनि आयो सर, होइन? योगी आदित्यनाथको
हिजो पनि खेलेका थिए, तर यति चरम रूपमा खेलेका थिएनन्। यति चरम रूपमा अहिले देखादेख दिउँसो हो आइसकेको छ।
उत्कर्ष रूपमा भनौँ न,
त्यही भएर नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरूले जुन परिवर्तन ल्याए, यो त्यसलाई जोगाउनको लागि पहिला आफू शुद्धिकरण हुन आवश्यक छ। यसलाई सदाचार समाजको रूपमा लैजान आवश्यक छ। त्यसपछि जनताको असन्तुष्टि बिस्तारै कम हुँदै जान्छ र इन्डिया लगायतका मुलुकहरूले यो मुलुकमा खेल्न खोजिरहेछन् नि, उनीहरू आफै पाखा लाग्छन्, उनीहरू आफै पछाडि हट्दै जान्छन्।
आफै साइड लाग्नेछ।
मेरो अन्तिममा तपाईँलाई भनाइ के छ भने यो मुलुकलाई जोगाउने हो भने अहिले पनि यो मुलुकको जुन बल हो, कोर्टमा हुन्छ नि बल हुन्छ, त्यो यो बलको चाहिँ मूल समाधानको बल नेपाली कङ्ग्रेस र एमाले र नेपालका कम्युनिस्ट पार्टीकै कोर्टमा छ। उनीहरूले नै कसरी गोल गर्ने, कसरी नेपाली जनतालाई विजयी बनाउने, यो मुलुकको शान्ति र समृद्धिलाई अगाडि बढाउने भन्ने उनीहरूकै कोर्टमा बल छ र उनीहरूले गोल गर्न सक्छन्।
यसको मेन पोइन्ट अफ भ्यू भनेको, मूल सार भनेको नेपालभित्र भारतले खेल्दै गर्दा नेपाल कमजोर हुने हो, नेपाल कमजोर हुँदा राजावादी पनि कमजोर हुने हो, गणतन्त्रवादीहरूलाई पनि त्यसको असर पर्ने हो, होइन?
नेपाल सार्वभौम मुलुक हो। नेपाल कुनै पनि सार्वभौम मुलुकमा अर्को मुलुकले प्रत्यक्ष आएर हस्तक्षेप गर्न सक्दैन।
बुझ्नुपर्ने कुरा।
अब अप्रत्यक्ष भनेको के हो भन्ने प्रश्न आउला। अप्रत्यक्ष भनेको यो मुलुकमा आउने लगानी हो। यो मुलुकमा आउने अप्रत्यक्ष रूपमा ए तिमीहरूमा यस्तो यस्तो छ है, विदेशको धर्म पसिरहेछ भनेर अफवाह फैलाइने हो। हामीले यो भन्दै गर्दा ए यहाँ त डलर खाएका भन्ने आरोप लाग्छ नि। सबै त त्यस्ता छैनन्, सबै त त्यो अरूको धर्म मान्दैनन्। तपाईँ धर्मै नमान्न पाउन नै सक्नुहुन्छ नि त। यस कारणले नै यहाँ सनातन धर्म र हिन्दू धर्मको सङ्ख्या बढ्दै गएको हो। किन त्यो लचकता भएर, त्यो उदारता भएर, कुनै घृणा भएन नि त। जब तपाईँ कडा बन्नुहुन्छ नि, तपाईँ फुट्नुहुन्छ। जस्तो सिसा कडा हुन्छ, टुक्रन्छ, जोडिँदैन। जब तपाईँ लचक बन्नुहुन्छ, तन्किनुहुन्छ, कहिल्यै टुट्दैन, फुट्दैन। उदारता भनेको त्यो सधैँभरि टिक्छ, सधैँभरि फैलिन्छ। उदारताले नै फैलाउने हो। त्यही भएर नै नेपालको सनातन धर्म सधैँभरि स्थिर रह्यो या बढ्दै गयो। तर अरू देशमा त त्यो छैन। तथ्याङ्क रूपमा त इन्डियामा यति धेरै, यति धेरै धार्मिक विद्रोह, धर्ममा वितृष्णा छ। हेर्नुहोस्, त्यो अहिले भुसको आगो झैँ फैलिरहेको छ। सन् 2014 पछाडि अहिले हेर्नुभयो भने पनि त्यो पाउनुहुन्छ।
फैलिरहेको छ।
त्यहाँ त त्यो धर्मकै नाममा मुलुकै टुक्रिने अवस्थामा पुगिसकेको छ। खालिस्तानको माग मणिपुरतिर, मेघालयतिर, होइन, अहिले कश्मीरमै हेर्नुभयो, यी यावत छ।
व्यापक छ हो।
त्यो रोग नेपालमा नसल्काउनको लागि इन्डियाका सबै पक्षसँग हामी दूरीमा रहनुपर्छ, ती सबै सम्बन्धहरू तोड्नुपर्छ र हाम्रो आफ्नो मौलिक नेपालको पहिचान र आफ्नै ढङ्गले यो मुलुकलाई समृद्धि र परिवर्तनतिर लानुपर्छ भन्ने कुरा राजतन्त्र पक्षधरले नै बुझ्न जरुरी छ र आफूलाई प्रायश्चित गरेर क्षमा माग्दै आफूलाई सच्याउँदै यी गणतन्त्रवादीहरू पनि जान जरुरी छ।
तर हो त्यो हुने सम्भावना दुवैतर्फ कमजोर देखिन्छ।
हामीले त्यति योभन्दा अर्को विकल्प केही दिन सक्नुहुन्छ? छैन।
छैन छैन।
केपी शर्मा ओलीहरूले यदि यही मैले भनेकै बाटोमा, यो त मैले भनेको कुरा आम मानिसले बुझेकै विचार हो, कुनै मैले नौलो कुरा र कुनै नयाँ कुराहरू केही पनि भनेको छैन।
अब छुट्दा छुट्दै नै सर, निर्धारित समय नेटवर्क पनि काट्यो। छुट्दा छुट्दै अन्तिम प्रसङ्ग, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर बारम्बार यो प्रसङ्ग कुनै नयाँ रहेन, यो वाक्यांश। तर त्यसलाई के प्रमाणित गर्ने गरिकन एउटा आधार कारण प्रस्तुत गर्ने गरिकन केपी ओलीले कान्छाराम तामाङलाई मन्त्री पदबाट बर्खास्त गरिसके पछाडि जुन अभिव्यक्ति कान्छाराम तामाङले दिए, सरकारको प्रमुखबाटै भनेको चाहिँ प्रधानमन्त्री लेभलबाटै न्यायाधीशसम्म फोन गयो, रवि लामिछानेलाई थुनामा पठाइनुपर्छ भनेर उनले ठ्याक्कै यी वाक्यांश नभए पनि यस्तै शैलीमा उनले भनेका छन्। अब यसले के सन्देश दिन्छ? यो चाहिँ ठ्याक्कै कान्छाराम तामाङले मन्त्री छोड्नु पर्दाको रिस बोकेका हुन् या चाहिँ साँचो बोलेका हुन्? ल यो के चाहिँ तपाईँको विश्लेषण के छ हेर्नुहोस् त, बताउनुहोस् त।
केपी शर्मा ओलीको पछिल्ला क्रियाकलाप र अभिव्यक्ति सुन्दा यहाँ हामीले देख्दाखेरि कान्छाराम तामाङ जो तत्कालीन ऊर्जा राज्य मन्त्री, उहाँले बोलेका कुराहरू तपाईँले भन्नुभयो नि न्यायाधीशलाई फोन गरेर रविजीलाई जेल पठाउने, थुनामा पठाउने भन्ने कुरा सत्य हो या असत्य भन्ने कुरा, यी क्रियाकलापहरू केपी ओलीका क्रियाकलाप देख्दाखेरि होइन भन्न सक्ने आधार कहीँ पनि भेटिँदैन। पहिलो कुरा होइन भन्ने सक्ने आधार कहाँ छ?
हो नै भन्ने विश्वास लाग्छ है तपाईँलाई?
जब एउटा बालवाला मन्त्री नै बाहिर आएर कुरा बोलिरहेछ नि त, मन्त्री बालवाला मन्त्रीले न्यायाधीशलाई फोन गरेर केपी शर्मा ओलीले रवि लामिछानेलाई थुनाउनु भनेर न्यायाधीशलाई फोन गर्नुभयो भनेपछि त सरकारले त खण्डन गरेको छैन, सरकारले त त्यो विषयमा होइन भनेर पुष्टि त गर्न सकेको छैन।
सर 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 तपाईँ त कुर्सीमा, सर तपाईँ त कुर्सीमा बसेर क्यामेरा अगाडि अन्तर्वार्ता दिइरहँदा तपाईँ रवि लामिछानेको साथी मात्रै होइन है सर, यहाँ स्वतन्त्र ढङ्गबाट बोल्नुहोस् है ठ्याक्कै।
कुनै नै हो होइन, मैले के भनिरहेको छु भने हिजैबाट तपाईँकै अन्तर्वार्तामा
हामीलाई फेरि विश्वास छ तपाईँ स्वतन्त्र ढङ्गबाट बोल्नुहुन्छ भनेर।
रवि लामिछाने भन्दा कैयौँ गुणा बढी त भ्रष्ट यी नेता छ नि त। रवि लामिछानेका केही कमजोरी थियो होलान्, तर कैयौँ गुणा बढी यो मुलुकलाई नोक्सान पारेका नेताहरू त यी नेताहरू थिए नि।
त्यो
तर यिनीहरूमाथि कहीँ केही कारवाही छैन। देखावटी रूपमा एक दुईजना बाहेक यिनीहरूले सयौँ व्यक्तिले अरबौँ खरबौँ पैसा यो मुलुकलाई नोक्सान पार्दै गर्दा कहीँ कारवाही भएको छैन। तर आज रवि लामिछाने जेल पर्दै गर्दा के यो मुलुक सदाचार र उन्नतिको बाटोमा गएको छ? किनकि रवि लामिछानेलाई त मुलुकलाई हानि नोक्सानी पर्ने कामै गरे होइन, मात्र सहकारीसँग जोडिएका मुद्दामा केही कमजोरी भए होइन।
तर डिस्क्राइब त सर यो सबै समस्याको जड त रवि लामिछाने नै हो भन्ने गरी सरकारका पदाधिकारी मन्त्रीहरूले प्रधानमन्त्रीसम्मले व्याख्या गरेका थिए नि त, होइन र?
मैले भनिहालेँ, अदालतको न्याय निरूपणमा मेरो भनाइ केही पनि छैन, होइन। जुनसुकै व्यक्ति पनि अदालतको न्याय निरूपणमा जाने आउने फैसलालाई मान्न सबै तयार छन् र मान्नुपर्छ। सँगसँगै यो पनि प्रश्न उठ्छ, अदालतमा न्याय निरूपण गर्ने बेन्चमा बस्ने त्यो निर्जीव बेन्च त बोल्दैन, निर्जीव कुर्सी बोल्ने होइन, त्यहाँ कुनै मान्छे नै बोल्ने हो, एउटा मान्छे हो, मान्छेले नै आदेश दिने हो।
सजीव प्राणी नै बसेर बोल्ने हो।
त्यो मान्छे पनि यही समाजको उत्पादन होला। यो समाजको उत्पादन भनेको यिनैबाट आएका होलान्, यिनै भागबण्डाबाट गएका होलान्, के होइनन् भनेर त हामीले कहीँ पनि पाउँदैनौँ। होइनन् भन्ने म यो प्रमाण दिन्छु कि जब राजनीतिक नियुक्तिमा हुँदा नियुक्ति गर्दाखेरि संविधान परिषदले फलाना पार्टीको यतिजना न्यायाधीश, फलाना पार्टीको यति न्यायाधीश, किन यी कुराहरू आइरहेको हुन्छ?
मन्त्रीहरूको मन्त्री प्रधानमन्त्रीसम्मको चाहिँ दैलोसम्म पुग्छन् वकिलहरू त्यति बेला न्यायाधीश बन्न।
त्यति मात्रै होइन, म न्यायाधीश नियुक्तिमा अहिले पनि न्यायाधीश भएका व्यक्तिहरू हेर्नुभयो भने तिनको पृष्ठभूमिमा त कोही हिजो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य थिए, कोही नेकपा एमालेका सांसदै थिएनन्। यस कारणले अब म त्यतातिर गएन।
त्यसो भए तपाईँलाई विश्वास छ यो सरकारको प्रमुखले?
मलाई न्यायालयप्रति विश्वास छ, अदालतप्रति मेरो सम्मान छ, तर न्यायमूर्तिहरू त्यो कुर्सीमा बस्नेहरूप्रति आशंका किन छ भने न्यायमूर्तिहरू कुनै न कुनै पार्टीमा जोडिएका हिजोका पृष्ठभूमि भए, हिजो सांसद थिए, हिजो राजनीतिक कार्यकर्ता थिए, सदस्य थिए, अब त्यो भूमिका नखेलुन्। न्यायमूर्तिहरूलाई मेरो अनुरोध छ, यति मात्रै मैले भने। अब यी रवि लामिछानेहरूलाई प्रतिशोध साधिएको भन्ने विषयमा राज्यतिर जाउँ कि यो देशमा धेरै ठुला भ्रष्टाचार गर्दै गर्दा ती व्यक्ति नेताहरूलाई कारवाही भएको छैन। आज सहकारीको न सदस्य, यो होइन धेरै पटक दोहोरिएका, हजारौँ पटक दोहोरिएको, न सदस्य न सञ्चालक समितिको सदस्य, कुनै पनि व्यक्तिले आएर लगानी गरेको, टेलिभिजनमा आएर लगानी गरेको व्यक्तिले आएर गरेको बदमासीसँग जोडेर रवि लामिछानेलाई अहिले कारवाही गरिरहेको छ।
सर ठ्याक्कै मैले भने है, रवि लामिछाने दोषी होलान् या निर्दोष होलान् त्यो छानबिनको पाटो रह्यो होइन। अदालतको निर्णयलाई पनि तपाईँ हामीले सम्मानै गर्नुपर्छ, तपाईँले पनि गर्नुभयो। तर कान्छाराम तामाङको अभिव्यक्तिमा के जस्तो सरकारको प्रमुखबाट प्रधानमन्त्री लेभलबाटै न्यायाधीशलाई फोन गयो र रवि लामिछानेलाई पूर्व पक्षमा पठाउने सम्मको तिकडम षड्यन्त्र रचियो भनेर कान्छाराम तामाङले भनेको अभिव्यक्ति पत्याउनुहुन्छ कि हुन्न भन्ने कुरा हो क्या मेरो।
म कान्छाराम, तत्कालीन मन्त्री कान्छाराम तामाङको जुन अभिव्यक्ति बाहिर आएको छ त्यसमा मैले भनिहालेँ नि यो झुटो छ भन्ने आधारमा कहीँ पनि पाउन्न।
कति विश्वसनीय त्यो? अब एउटा कुरा के भनिन्छ भने
पहिलो कुरा। दोस्रो कुरा तपाईँले ल्याउनु भयो, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले लोकप्रिय र राम्रो काम गर्ने मानिसहरूलाई किन फाल्न चाहनु? उहाँको अन्तरात्माले के चाहन्छ भने केपी शर्मा ओलीले यो मुलुकमा मभन्दा अर्को लोकप्रिय व्यक्ति हुनु हुँदैन, यहाँ म मात्रै सर्वेसर्वा हुँ।
पपुलर व्यक्ति कोही नहोस्।
तपाईँलाई जानकारी गराउँ, अहिले नेपाल विद्युत प्राधिकरणमा लोड सेडिङको अभ्यास भइरहेको छ। नेपाल विद्युत प्राधिकरणलाई घाटामा थियो भन्ने प्रचारबाजी गरियो। किन गरियो? साँच्चै नै घाटामा थियो भन्ने देखाउनलाई त्यो ढुकुटीमा भइरहेको पैसा, उठती पैसा यिनीहरू खाने सबै चाँजोपाँजो मिलाइसकेका छन्। हिजो नाफामा भएर जुन नाफामा लगेर लोड सेडिङ हटाएको व्यक्ति कुलमान घिसिङलाई बदनाम गर्न र उनीहरूले बर्खास्त गरे र त्यो उहाँलाई त्यो कार्यकालमा बदनाम गर्नको लागि विभिन्न तथ्यहरू तयार गर्दैछ हो।
त्यसैको विरोध कान्छाराम तामाङले गरेका थिए।
र तपाईँलाई कुलमान घिसिङले जुन ऐतिहासिक काम र यो मुलुकमा लोड सेडिङ हटाउने ऐतिहासिक काम यिनीहरूले गरेका थिएनन्, छैनन्। अहिले पनि यिनीहरू त लोड सेडिङ ल्याउन चाहन्छन्। बिचौलियाहरू, इन्भर्टरका सारा व्यापारी, काला व्यापारीहरू, काला बजारमा भएका व्यापारीहरूसँग यिनीहरूको अहिले पनि साँठगाँठ छ। त्यो हिजोको कालो दिनलाई फर्काउन जसरी कङ्ग्रेस एमाले लागिरहेका छन् त्यसबाट स्पष्ट हुन्छ भोलि यो मुलुकमा त लोड सेडिङ हुन्छ हुन्छ। एक महिना, 2 महिना, 4 महिना, एक वर्षपछि भए पनि यो माहौल अलिकति सेलाउँदै गए पछाडि उनीहरू लोड सेडिङ गर्न यिनीहरू तयार छन्। कुलमान घिसिङलाई बदनाम गराउन पाएदेखि हामीले अर्को चुनावमा भोट ल्याउन छौँ भन्ने छ। अर्को कुरा म तपाईँलाई जानकारी गराउँ, त्यहाँ घाटा देखाएपछि त आउने जति पैसा छ उनीहरू बाँडेर खाने हुने, सम्पूर्ण पैसा बाँडेर खानको लागि उनीहरू घाटा देखाउँछन्। महालेखा परीक्षकको अडिट अनुसार आएको अकाट्य तथ्य कहीँ पनि जाँदैन र हिजो कुलमानको पालामा भएको त नाफामै गएको हो नि त नेपाल विद्युत प्राधिकरण। त्यो नाफामा गइरहेको, त्यो कुनै त्यो नाफामा गएको पैसा कुलमानले त आफैले खल्तीमा हालेर घर लान मिल्दैन, त्यो त राज्यको ढुकुटीमा जाने हो, त्यो तलबमा जाने हो, यिनीहरूले खाने तलब होला। त्यस कारणले यो मुलुकमा कति धेरै बिचौलिया, कति धेरै खराब व्यक्तिहरूलाई प्रवेश गराउनको लागि लोकप्रिय र काम गर्ने व्यक्तिहरूलाई पाखा मिल्काउने काम केपी शर्मा ओलीले गरे त्यो त स्पष्ट देखिया छन्। यी यावत देखिएका चित्रको आधारमा तपाईँले भनेकै कान्छाराम तामाङ जो तत्कालीन मन्त्री हुनुहुन्छ, उहाँले एमालेका अध्यक्ष र अहिलेका प्रधानमन्त्री केपी ओलीप्रति लगाएका आरोप सत्य होइनन् भन्ने म आधार देख्दिनँ। कहीँ न कहीँ सत्य देखिन्छ, कहीँ न कहीँ उहाँले बोलेको कुरा साँचो हो।
भनेको रवि लामिछानेका मानेमा न्यायाधीशलाई फोन गरेको अदालतले भन्ने
त्यो त छानबिनले देखाउला, तर केपी शर्मा
त्यो केही न केही आधार हुन सक्छ होइन सर?
ओली यति धेरै तल गिर्छन् भन्ने त हामीले देखेकै छौँ नि त। शिक्षकको आन्दोलनमा उहाँ कति धेरै खिसी टिउरी गर्नुहुन्छ, कति धेरै उडाउनुहुन्छ। अहिले हेर्नुभयो भने हरेक एकाध बाहेक हरेक शिक्षकहरू 28-29 दिनसम्म त्यो सडकमा छन्, होटलमा बसेका छन्, उनीहरू सबै बिखर्ची भइसक्यो, त्यो बिचल्ली भइसक्यो उहाँहरू। एक वर्षसम्म बुझेको तलब, एउटा इमान्दार शिक्षकको कुरा गर्दैछु, यो आन्दोलनमा सकिया छ।
सकियो।
तर पनि यसमा दया माया विवेक प्रधानमन्त्रीमा काहीँ पनि देख्दैन, उहाँ अझै पनि उडाइरहनु भएको छ। यिनै शिक्षकको जगमा यिनै शिक्षकहरूलाई राजनीति गर्न सिकाएर यो प्रधानमन्त्री पदमा केपी शर्मा ओलीहरू पुगेका होइनन् होइन।
निश्चय पनि हो।
शिक्षकहरूको परिवर्तनमा पनि आन्दोलन छ, धेरै कुराहरू आन्दोलन। यसको मतलब हामीले त पहिलेबाट भनेको राजनीति यो शिक्षा क्षेत्रमा हुल्लो हुँदैन, विभाजन ल्याउनु हुँदैन, राजनीतिको यो भागबन्डा र यो कार्यकर्ता यो भातृ सङ्गठन तयार हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ भन्छौँ। तर यिनैको जगमा यिनीहरू टिकेर यो प्रधानमन्त्री भएका होइनन्।
निश्चय पनि।
त्यस कारणले प्रधानमन्त्री जब केपी शर्मा ओलीको यो निर्दयता प्रदर्शन भइरहेको छ, यसले अन्ततः पुर्याउने हामीलाई हानि नोक्सानी नै हो। सम्भवतः यसको ठुलो नोक्सानीको भरपाई अबको आउने चुनावमा नेकपा एमाले ठुलो रूपमा चुकाउनेछ भन्ने मैले देखेको छु।
हस् सर, यहाँसँग रहेर समसामयिक विषयमा निकै महत्त्वपूर्ण विषयहरूमा हामीले संवाद गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका विषयहरूलाई पनि समेट्यौँ, नेपालमा हुने गरेका वैदेशिक षड्यन्त्रहरू, सरकारभित्रका कुराहरू, बाहिरका कुराहरू सबै गऱ्यौँ। समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद छुट्छ। नमस्कार।
मलाई पनि दुई चार शब्द यहाँले राख्ने मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।